यो चुबासको मोड हो, सिस्नेरि बजारको अन्तिम डाँडा। यहाँ अहिले यस्तो अवस्था छ। यो 25 वर्ष अगाडि हामीले देखेको दह अहिले फेरि यहीँ यो रोडको मुनि यस्तो दह बनेको छ। पारी भित्ता छ। अब यो पिच रोड चाहिँ यहाँ छ। पिच रोडलाई सबै बगाएर यस्तो अवस्थामा रहेको छ यता माथि डाँडामा। अनि अहिले हामी यो मोडमा चाहिँ यसरी सबै खोलाले बगाएर केही पनि छैन, यस्तो छ अवस्था। यो चाहिँ सिस्नेरीमा अस्तिको वर्षाले गरेको हालत यस्तो छ। मान्छेहरू यसरी आउनु परेको छ। यो खोलाको पहराबाट यसरी एकदम डरलाग्दो बाटो भएर यहाँको यात्रीहरू यसरी आउने गर्छन्। अनि हामी पनि यही बाटो हिँड्नुपर्छ। धेरै गाह्रो छ, सावधानी हुनुहोला, सुरक्षित हुनुहोला बर्सातको बेला। यो माथि डाँडाको रुख आएर यो सिस्नेरि बजार जाने भन्ज्याङमा पिच रोडमा यसरी ठुलो रुख बसेको छ। पुरानो कुराहरू बितेर गए, अब नयाँ कुराहरू हुन आवश्यक छ। यो रेफ्रिजरेटर, त्यसपछि यो टिभी हो, माटोको आकारमा छ। यस्तो अवस्था छ यहाँको। सबै डुबानहरूबाट छोडिएका, बचेका, कुरिएका। यहाँ खोलामा एउटा गाडी अड्किएको छ, जो चाहिँ यो सानो वालले गर्दाखेरि यसरी गाडी ओट लागेको कारणले गर्दाखेरि यो गाडीलाई बगाउन सकेको छैन। पानीले चाहिँ पूर्ण क्षति गरेको छ। चर्च भएको ठाउँ यही नै हो। सिस्नेरि अहिले पहिलाको जस्तै पूर्ण अवस्थामा फर्केको अवस्था छ। धेरै गाह्रो भइरहेको छ। यो डोडारे खोलाको रोडको भित्री भागको नालीको रूपमा बनाएको एउटा ढलान गरेको एउटा ढल थियो। यो ढलको पिलर, यो ढलाइले चाहिँ अहिले यो खोलाबाट तर्ने एउटा साँगो जस्तै बनेको छ। अनि अरू चाहिँ सबै यसरी बगाइसकेको अवस्था छ। यो खोलाले गर्दाखेरि पनि यहाँ धेरै सिस्नेरि बजार क्षति भएको हामीले देखिन्छ।